यो सङ्कटा मन्दिरमा आएर ग्रह दशा काट्ने चलन छ दर्शकबिन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भर्खरका भाइ बहिनीहरू यहाँ आउनु भएको छ, आमा बुवाहरू आउनु भएको छ र यसरी नै तपाईँको सङ्कट काट्नको लागि यो मन्दिरमा आएर प्रत्येक शनिबार यसरी नै तपाईँको घुइँचो हुने गर्छ दर्शकबिन। आज के को लागि आउनुभयो?
आज यही ग्रह शान्तिको लागि आएको हामी।
ग्रह शान्तिको लागि आउनुभयो। विश्वास लाग्छ?
लाग्छ, मलाई त एकदमै लाग्छ।
विश्वास लाग्छ।
हजुर,
कतिको होला जस्तो लाग्छ?
मलाई त धेरै नै लाग्छ। म धेरैचोटि आइसकेँ, मेरो चाहिँ कटेकै छ।
पहिला पनि आउनु भएको थियो?
सधैँ शनिबार।
ए, प्रत्येक शनिबार आउनुहुन्छ? यही नै हो धर्म कर्म। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ सङ्कटा मन्दिरमा आएर आफ्नो जति पनि दुःख कष्ट, काठमाडौँको मुटुमा रहेको यो सङ्कटा मन्दिरमा।
त्यही भएर गर्दछ शान्त होस् भनेर आएको, म नि आस्थाले आयो।
ए हजुर पनि आस्थाले आउनुभएको। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो भर्याङबाट हामी माथि जान्छौँ र मन्दिरमा दर्शन गर्छौँ। दर्शकबिन, यही मन्दिर हो। यदि तपाईँको जीवनमा कुनै पनि सङ्कट आइलागेको छ अथवा तपाईँको जीवनमा तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि छैन भने यही मन्दिरमा आएर तपाईँले ग्रह दशा काट्न सक्नुहुन्छ दर्शकबिन। यहाँनिर प्रत्येक शनिबार तपाईँको यसरी नै घुइँचो हुन्छ भने यो सङ्कटा मन्दिरमा आएर ग्रह दशा काट्ने चलन छ दर्शकबिन। तपाईँको कुनै पनि समस्या छ, तपाईँको घर परिवारमा तपाईँको विदेश जान रोकिएको छ अथवा तपाईँको घर परिवारमा कुनै पनि कामहरू रोकिएको छ भने, तपाईँलाई ग्रह दशाले एकदमै पेलेको छ भने प्रत्येक शनिबार यसरी नै घुइँचो हुने गर्छ र तपाईँले यो सङ्कटा मन्दिरमा आएर पूजापाठ गरेर आफ्नो सङ्कल्प पुरा गर्न सक्नुहुन्छ दर्शकबिन। मैले देखाउँदैछु यहाँनिर धेरै भक्तजनहरू हुनुहुन्छ। बिहानदेखिको निरन्तर यसरी नै लाइन बस्नुहुन्छ। प्रत्येक शनिबार बिहान 4 बजे आएर प्रत्येक शनिबार यसरी नै लाइन बस्नुहुन्छ र आफ्नो ग्रह दशा कटाउनुहुन्छ। सङ्कटा मन्दिर भनिसकेपछि काठमाडौँको मुटुमा रहेको यो सङ्कटा मन्दिरमा प्रत्येक बिहान यसरी नै तपाईँको भक्तजनहरूको लाइन हुन्छ भने विभिन्न ठाउँबाट दर्शन गर्नको लागि भक्तजनहरू धेरैजना आउनुहुन्छ, विभिन्न ठाउँबाट आउनुहुन्छ, विभिन्न ठाउँबाट यहाँ आएर लाइन बस्नुहुन्छ र प्रत्येक शनिबार चाहिँ यसरी नै घुइँचो हुन्छ दर्शकबिन। यदि तपाईँ पनि काठमाडौँको नजिकै हुनुहुन्छ भने यो ठाउँमा आएर एकपटक अवश्य दर्शन गर्नुहोला। तपाईँको हरेक आँटेको सोचेको कामहरू बनेको छैन भने यो मन्दिरमा आइसकेपछि बन्नेछ दर्शकबिन। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो लाइन देख्न सक्नुहुन्छ, बिहान 4 बजेदेखिको यत्तिकै लाइन छ, यो लाइन सर्दैछ। आज शनिबार मुख्य दिन पारेर शनिबार प्रत्येक शनिबार चाहिँ यसरी नै भक्तजनहरू यहाँ दर्शन गर्न आउनुहुन्छ र आफूलाई ग्रह दशा अथवा सङ्कट परेको छ भने यो सङ्कटा मन्दिरमा आएर यसरी नै दर्शन गरेर विधिपूर्वक पूजापाठ गरेर प्रत्येक शनिबार चाहिँ यहाँ घुइँचो हुने गर्छ दर्शकबिन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भर्खरका भाइ बहिनीहरू यहाँ आउनु भएको छ, आमा बुवाहरू आउनु भएको छ र यसरी नै तपाईँको सङ्कट काट्नको लागि यो मन्दिरमा आएर प्रत्येक शनिबार यसरी नै तपाईँको घुइँचो हुने गर्छ दर्शकबिन। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मन्दिर छ, यो मन्दिरमा व्यवस्था, यहाँनिर तपाईँले जुत्ता चप्पल खोल्न सक्नुहुन्छ र तपाईँको लाइन बसेर भित्र गएर तपाईँले विधिपूर्वक पूजापाठ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि भइरहेको छैन भने यो मन्दिरमा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यो काठमाडौँको मुटुमा रहेको यो मन्दिरमा धेरै 77 जिल्लाबाट यो मन्दिरमा दर्शन गर्न आउनुहुन्छ। आफूलाई दुःख परेको छ, आफूलाई सङ्कट परेको छ अथवा आफूलाई ग्रह दशा लागेको छ भने यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गरिसकेपछि तपाईँको सङ्कटहरू हट्ने गर्छ दर्शकबिन। तपाईँले देखिरहनु भएको छ यहाँनिर धेरै भक्तजनहरू हुनुहुन्छ, धेरै भक्तजनहरू यहाँ बसिराख्नु भएको छ। बिहानदेखिकै लाइन बसेर पूजापाठ गर्ने चलन छ भने प्रत्येक शनिबार चाहिँ यहाँनिर यसरी नै घुइँचो हुने गर्छ दर्शकबिन। भित्र यो मूल ढोका छ, मूल ढोकामा तपाईँको यहाँनिर लाइन बसेर बिहान 4 बजेदेखिकै लाइन बसेर विभिन्न भक्तजनहरू चाहिँ पूजापाठ गर्नुहुन्छ र विधिपूर्वक पूजापाठ गरिसकेपछि हामीले सुन्नमा आएका छौँ, हामीले किंवदन्ती अनुसार यो मन्दिरमा आएर पूजापाठ गरिसकेपछि हाम्रो ग्रह दशा जान्छ भन्ने कुराहरू हामीले सुनेका छौँ भने कतिपय भक्तजनहरूले त साँच्चीकै हामी यो मन्दिरमा गइसकेपछि हाम्रो सङ्कटहरू, हाम्रो नसोचेका कामहरू भएका छ भन्ने कुराहरू पनि हामीले सुन्नमा आउँछौँ दर्शकबिन। दर्शकबिन, मैले थोरै भक्तजनहरूसँग कुराकानी गर्छु। नमस्ते, कहाँदेखि आउनुभएको छ?
नमस्ते हजुर, म यहीँ सीतापाइला।
सीतापालीदेखि। हजुरले यो मन्दिरको विषयमा पहिले सुन्नुभएको थियो?
दुईचोटि आएको, अहिले तिनचोटि भयो।
ए, के भएको थियो हजुरलाई?
खासै त्यस्तै यसो दशा गरेर शान्ति गरौँ भनेर।
ए, ग्रह दशा शान्ति गर्नु भनेर आउनुभएको। हस्, धन्यवाद।
हजुर हजुर हजुर।
बुवा कहाँदेखि आउनुभयो?
म रामकोटबाट पहिलोचोटि नै आज आएको।
मन्दिरमा कति पटक आउनुभयो? पहिलोचोटि। सुन्नुभएको थियो ग्रह दशा जान्छ, यहाँ गइसकेपछि चाहिँ सङ्कटा।
शनि सङ्कटबाट चाहिँ ग्रह दशाहरू मुक्त पाइन्छ भन्ने चाहिँ धार्मिक विश्वास भएकै कारण।
हजुर कहाँदेखि आउनुभयो?
हामी
कपुरधाराबाट।
कपुरधाराबाट। हजुरको पनि ग्रह दशा शान्ति गर्नको लागि आउनु भएको छ।
त्यसैको लागि हो।
यहाँनिर हाम्रो भाइ हुनुहुन्छ, ह्यान्डसम भाइ, नमस्ते।
नमस्ते, हामी यहीँ कालिका स्थानदेखि।
कहाँदेखि आउनुभयो? कालिका स्थानदेखि। आज के को लागि आउनुभयो?
आज यही ग्रह शान्तिको लागि आएको हामी।
ग्रह शान्तिको लागि आउनुभयो। दर्शकबिन सुनिसक्नु भएको छ, धेरै भक्तजनहरू ग्रह दशाको लागि, ग्रह दशा शान्तिको लागि विभिन्न ठाउँबाट यहाँ आउने गर्नुहुन्छ। यसरी नै घुइँचो हुन्छ र यो मन्दिरमा पूजापाठ हुन्छ दर्शकबिन। त्यसैले तपाईँलाई मैले देखाउँदैछु यो मन्दिरमा यदि तपाईँहरू पनि यो मन्दिर थाहा छैन भने, यो सङ्कटा मन्दिर थाहा छैन भने काठमाडौँमा रहेको यो सङ्कटा मन्दिरमा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। नमस्ते, कहाँदेखि हुनुहुन्छ?
नमस्ते, हामी भक्तपुरबाट।
तपाईँ पनि ग्रह दशा काट्न आउनुभयो शनिबार?
हजुर। हजुर, लाग्छ, मलाई त एकदमै लाग्छ।
विश्वास लाग्छ? विश्वास लाग्छ होइन?
हजुर,
जस्तै यो मन्दिरमा सधैँ जसो भक्तजनहरू आउनुहुन्छ, प्रत्येक शनिबार आउनुहुन्छ, दर्शन गर्नुहुन्छ र आफ्नो ग्रह दशा काट्नुहुन्छ। यो कतिको होला जस्तो लाग्छ?
मलाई त धेरै नै लाग्छ, म धेरैचोटि आइसकेँ, मेरो चाहिँ कटेकै छ।
ए, कटेको छ हो र?
हजुर हजुर हजुर।
धेरैचोटि आइसक्नुभयो। हस्, धन्यवाद। कहाँदेखि आउनुभयो?
भक्तपुरबाट हो।
भक्तपुरबाट।
हजुर, हामी आमा छोरा आएको हो।
तपाईँ पनि ग्रह दशा काट्नको लागि आउनुभयो? ए, आमा छोरा।
हजुर।
नमस्ते, कहाँदेखि हो?
हजुर, हामी चाहिँ साँखुबाट हो। हजुर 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 हजुर, ग्रह दशा यो अब ग्रह दशाको लागि चाहिँ सामान अब यी यस्तै फलफुलहरू भयो होइन, अनि यहाँ अब धुपहरू भयो, यहाँ फलामहरू अलिअलि त्यस्तै मिसकट।
साँखुदेखि आउनुभयो। ग्रह दशा काट्नको लागि आउनुभएको छ? के के ल्याउनु भएको छ? ल हस् हस् हस्। दर्शकबिन सुनिसक्नु भएको छ यहाँनिर के के सामान लिएर आउनुपर्छ र पूजापाठ गर्दाखेरि तपाईँको ग्रह दशा काटिन्छ भन्ने कुराहरू थाहा पाइसक्नु भएको छ। त्यसैले यदि तपाईँ पनि नजिक हुनुहुन्छ भने यो मन्दिरमा आएर तपाईँले दर्शन गर्नुहोला। यहाँनिर मैले थोरै कुराकानी गर्दैछु। नमस्ते। नमस्ते हजुर,
हजुर नमस्ते नमस्ते, म यहीँ कलङ्की।
कलङ्कीदेखि आउनुभयो, ग्रह दशा काट्नको लागि आउनुभयो?
हजुर हजुर, ग्रह दशा पनि हो, मेरो आज बर्थडे पनि हो, त्यो भएर।
ए, बर्थडे पनि। ल, सर्वप्रथम उहाँलाई जन्मदिनको करोडौँ करोडौँ शुभकामना। आँटेको पुगोस्, सोचेको पुगोस्। यो सङ्कटा मन्दिरले सबै सङ्कट जति चाहिँ दूर गरोस्, होइन त?
हस् त, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। कहाँदेखि आउनुभयो?
पाटनदेखि।
पाटनदेखि। थाहा पाउनु भएको थियो पहिला?
थाहा थियो, फर्स्ट टाइम नै हो।
कतिचोटि आउनुभयो? फर्स्ट टाइम हो। ए, कस्तो लागिरहेको छ?
राम्रै।
कति बजीदेखि लाइन बस्नु भएको?
9 बजेदेखि।
9 बजीदेखि।
हजुर।
दर्शकबिन, यहाँनिर रातिको 4 बजेदेखि लाइन बस्ने गर्नुहुन्छ र सङ्कटा मन्दिरमा आएर दर्शन गरेर विधिपूर्वक पूजापाठ गरेर यसरी नै तपाईँको यहाँनिर अब के के सामान ल्याउनुपर्छ लिएर आएर चाहिँ पूजापाठ गर्नुहुन्छ। नमस्ते, कहाँदेखि हजुर?
हेलो नमस्ते, हामी बानेश्वर,
बानेश्वरदेखि। पहिला पनि आउनु भएको थियो?
सधैँ शनिबार
ए, प्रत्येक शनिबार आउनुहुन्छ? सङ्कटा मन्दिरमा आएर चाहिँ दर्शन गर्नुहुन्छ, खुसी लाग्छ होइन त?
सङ्घाटामा दर्शन।
यही नै हो धर्म कर्म। हामी सनातनी धर्ममा हुर्केका छौँ। हामी सनातनी धर्ममा हुर्केका व्यक्ति, सनातनी धर्म रगत रगतमा छ। हाम्रो यो टिका नै पहिचान हो दर्शकबिन। त्यसैले यदि तपाईँ विश्वास गर्नुहुन्छ, यदि मन मस्तिष्कदेखि आस्था बोक्नुहुन्छ भने प्रत्येक मन्दिरमा गएर तपाईँले पूजापाठ गर्न जरुरी छ र तपाईँको जीवनमा भएका सङ्कटहरू सबै दूर हुन्छ भनेर हामीले किंवदन्ती अनुसार सुनेका छौँ भने प्रत्यक्ष रूपमा कतिपय भक्तजनहरूले हाम्रो जीवनमा लागू भएका कुराहरू ठिक भएका छ भन्ने कुराहरू पनि हामीले सुन्नमा पाउँछौँ दर्शकबिन। आउनुहोस्, अगाडि जाउँ। दर्शकबिन, यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ हाम्रो सेक्रेटरी भाइ बहिनीहरूले एकदमै लाइनबद्धक रूपमा लाइन मिलाएर चाहिँ यसरी यहाँनिर तपाईँको अगाडि हामीले देख्न सक्छौँ। प्रत्येक मन्दिरमा चाहिँ यसरी पूजापाठ हुन्छ र यो मन्दिरमा यो सङ्कटा मन्दिरमा हरेक व्यक्ति आउन जरुरी छ। यो सङ्कटा मन्दिरमा आएर आफूलाई दुःख पीडा परेका कुराहरू चाहिँ भगवान्सँग माग्न सक्नुहुन्छ र तपाईँको प्रत्येक कुराहरू चाहिँ पुरा हुन्छ दर्शकबिन। यहाँनिर लाइन छ, प्रत्येक व्यक्ति यसरी भक्तजनहरू बसिराख्नु भएको छ, लाइन बसिराख्नु भएको छ, बिहान 4 बजीदेखि बसिराख्नु भएको छ भने कहाँदेखि आउनुभयो हजुर?
हजुर, म चाबेलदेखि। हजुर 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 हजुर।
चाबेलदेखि आउनु। पहिला नै आउनु भएको थियो? पहिला नै आउनु भएको थियो। दर्शकबिन, यहाँनिर देख्न सक्नुहुन्छ यहाँको स्थानीय दाईहरूले चाहिँ लाइन यति राम्रोसँग मिलाउनु भएको छ कि यो मन्दिरमा, यदि यो मन्दिरमा तपाईँ आउन चाहनुहुन्छ भने काठमाडौँको यो मुटुमा रहेको सङ्कटा मन्दिरमा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ र तपाईँको जीवनमा भएका सङ्कटहरू सबै दूर हुन्छ र तपाईँको यो ठाउँमा आएर तपाईँले एकपटक अवश्य दर्शन गर्न जरुरी छ दर्शकबिन। नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार दाइ। हजुर, म 8 बजीबाट लाइन मिलाएर।
कति बजीदेखि बस्नु भएको छ? 8 बजीदेखिको लाइन मिलाइराख्नु भएको छ। भक्तजनहरूको घुइँचो छ।
हजुर,
प्रत्येक शनिबार यसरी नै घुइँचो हुन्छ।
यसरी नै शनि हुन्छ। अहिले चाहिँ चैते दसैँको त्यो नवरथ चलिरहेको भएर अझै बढी भएको जस्तो लागेको छ मलाई चाहिँ,
चैते दसैँको नम्रता चलेको भएर चाहिँ अलि धेरै।
अलिक बढी भएको लाग्यो, त्यही भएर लागेको
कहाँ कहाँदेखि आउनुहुन्छ भक्तजनहरू?
यो भ्यालीभित्र नै हो बढी प्रायः त, भ्याली बाहिर
अनि यहाँ आएका भक्तजनहरूले सबैले चाहिँ हाम्रो ग्रह दशा ठिक, अघि मैले कुरा पनि गरेको थिएँ, धेरै भक्तजनहरूले चाहिँ हाम्रो ग्रह दशा ठिक भएर म प्रत्येक शनिबार आउँछु भन्ने कुरा गर्नुभएको
हो, त्यही नै आस्था हाम्रो त्यही हो। म पनि अस्ति एक्सिडेन्ट भयो अनि खुट्टा जोगियो, त्यही भएर गर्दछ शान्त होस् भनेर आएको, म नि आस्थाले आयो।
छ। ए हजुर पनि आस्थाले आउनुभएको भनेपछि यहाँ चाहिँ तपाईँको शनिबार चाहिँ प्रत्येक शनिबार चाहिँ विभिन्न ठाउँबाट मानिसहरू आउनुहुन्छ, घुइँचो हुन्छ।
हजुर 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 हजुर।
दर्शकबिन सुनिसक्नु भएको छ, प्रत्येक शनिबार यहाँ तपाईँ आउन सक्नुहुन्छ, यो ठाउँमा आएर यो मन्दिरमा दर्शन गर्न सक्नुहुन्छ। तपाईँको नसोचेका कामहरू यो मन्दिरमा पुग्छ। दर्शकबिन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो भर्याङबाट हामी माथि जान्छौँ र मन्दिरमा दर्शन गर्छौँ भने यहाँ दिदीसँग अलिकति कुराकानी गर्छु। दिदी नमस्ते। दिदी नमस्ते, थाक्नु भएको छ?
ए नमस्ते। अब के
थाक्नु भएको छ?
थाक्नु त थाकेको छ, भन।
कति बजीदेखि बस्नु भएको छ हजुरहरू?
म त एकछिन भयो, उहाँ त बिहानदेखि।
बिहानदेखिको।
बिहान भनेको 8 बजीदेखि
दिदी यहाँनिर चाहिँ दर्शन गर्न कहाँ कहाँदेखि आउनु?
नेपालभरि जहाँबाट पनि आउनुहुन्छ।
के के पुरा हुन्छ यहाँनिर चाहिँ?
अब यहाँ शनि सङ्कटाको हुन्छ होइन, पूजा गर्नुको लागि, अनि पाठसाठ गर्ने यताउति हुन्छ।
ए दर्शकबिन माथि मन्दिर छ, गुरुहरू माथि हुनुहुन्छ, हामी माथि जान सक्छौँ होइन? हो र? हो र? दर्शकबिन माथि यो के हुन्छ भने नेपालमा भगवानहरू धेरै हुनुहुन्छ, कतिपय ठाउँमा हामीले फोटो खिच्न मिल्दैन, कतिपय ठाउँमा भगवानको तस्बिर हामीले देखाउन मिल्दैन, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँलाई मैले यहीँबाट दर्शन गराएको छु। यदि तपाईँ यो ठाउँमा आउन सक्नुभएको छैन भने क्यामेराबाट तपाईँले दर्शन गर्न सक्नुहुन्छ। सङ्कटा मन्दिरमा चाहिँ तपाईँले आएर पूजापाठ गर्न सक्नुहुन्छ र तपाईँले यो ठाउँमा आएर तपाईँले आफ्नो ग्रह दशा काट्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ सङ्कटा मन्दिरमा आएर आफ्नो जति पनि दुःख कष्ट भगवान्सँग विश्वास सबैभन्दा ठुलो कुरा हो। यो आस्था चाहिँ यहाँ बोकेर यहाँ आउनुहुन्छ र गर्नुहुन्छ। दर्शकबिन म अलिकति उता जान्छु। दर्शकबिन तपाईँहरू यो ठाउँमा आउन सक्नु भएन भने क्यामेरा मार्फतै तपाईँले दर्शन गर्न सक्नुहुन्छ है। मैले अघि नै भनिसकेको छु, हामीले भित्र गएर खिच्न मिल्दैन, किनभने भगवानको कतिपय ठाउँमा हामीले तस्बिर देखाउन मिल्दैन र भिडियो देखाउन मिल्दैन। त्यसैले तपाईँहरूले चाहिँ यहीँबाट दर्शन गर्न सक्नुहुन्छ। मैले तपाईँलाई देखाइरहेको छु, विभिन्न भक्तजनहरू आउनु भएको छ यहाँनिर। नमस्ते, कहाँदेखि आउनुभयो हजुर?
हजुर, बौद्ध देखेँ। नमस्कार हजुर।
बौद्धदेखि। पहिला पनि आउनु भएको थियो?
म पहिले नै आउँथेँ, आइरहेको छु म, भयो होला 15-20 चोटि नै भइसक्यो।
कतिचोटि आउनुभयो अहिलेसम्म? ग्रह दशा काटिया छ होइन?
हजुर, एकदम एकदम काटिन, सबै सबै नाश हुन्छ हजुर।
आफूलाई परेको सङ्कटहरू सबै नाश भएको छ होइन त? ल दर्शकबिन सुन्नुभयो नि तपाईँले। हो, सबैभन्दा ठुलो कुरा विश्वास हो। जहाँ विश्वास छ, जहाँ आस्था छ, त्यहाँनिर चाहिँ भक्तजनहरूको घुइँचो हुने गर्छ। दर्शकबिन तपाईँले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, भित्र मन्दिर पनि दर्शन गरिसक्नु भएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ बिहानदेखिको यत्तिकै हो लाइन। यो लाइन साँच्चीकै गर्व लाग्छ, साँच्चीकै खुसी लाग्छ। मन्दिर देखाइदिन सक्नुहुन्छ तपाईँले। यो मन्दिरको दर्शन तपाईँ यो ठाउँमा आउन सक्नुहुन्न अथवा तपाईँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने यो मन्दिरको दर्शन क्यामेरा मार्फतै गर्नुहोस्। तपाईँको आँटेको सोचेको कामहरू पुग्छ। र तपाईँको यहाँनिर धेरैजना धेरै पटक, कोही त प्रत्येक शनिबार आएर दर्शन गर्नुहुन्छ। आफ्नो जीवनमा परेका दुःख कष्ट नाश होस् भनेर पूजापाठ गर्ने चलन छ। र यो चलन हामीले हाम्रो मन मस्तिष्कदेखि यदि मान्छौँ भने साँच्चीकै जहाँ आस्था छ त्यहाँ भगवान हुनुहुन्छ, जहाँ भगवान हुनुहुन्छ त्यहाँ आस्था छ दर्शकबिन। त्यसैले हामी जुनसुकै ठाउँमा जुनसुकै मन्दिरमा गए पनि हाम्रो मन मस्तिष्क सफा हुनुपर्छ, तपाईँको सोच परिवर्तन हुनुपर्छ। तपाईँको सोच परिवर्तन भयो भने जहाँ पनि तपाईँको जुनसुकै ठाउँमा पनि तपाईँ दर्शन गर्न सक्नुहुन्छ दर्शकबिन। यदि तपाईँको मनभित्र, यदि तपाईँको दिमागभित्र कुनै पनि चिज छ, नेगेटिभ थिङ्किङ छ भने त्यो नेगेटिभ थिङ्किङ लिएर तपाईँ मन्दिर जानुहुन्छ भने तपाईँको काम पुरा हुँदैन। यदि तपाईँ स्वच्छ मन लिएर आउनुहुन्छ भने अवश्य पुरा हुन्छ। तपाईँले यो सङ्कटा मन्दिरको दर्शन तपाईँले क्यामेरा मार्फत पनि गर्न सक्नुहुन्छ। यदि नजिक हुने अथवा नजिक हुने भक्तजनहरू, काठमाडौँ जिल्ला आसपास हुने भक्तजनहरू अथवा 77 जिल्लामा हुने भक्तजनहरू यो ठाउँमा आएर दर्शन गर्न सक्नुहुन्छ दर्शकबिन। धन्यवाद।